पलहरू कहिले कविता कहिले गीतमा, फरक भाषा एउटै प्रीतमा।
नमस्ते, म भक्तपुर एक सम्पदा अनेकको स्थलगत रिपोर्टिङको चौथो भाग लिएर उपस्थित भएको छु, स्वीकार्नुहोस्।
अब म चाहिँ खचा पोखरी एउटा फेरि आज अर्को नयाँ पोखरी मैले भेटेको छु। भक्तपुरमा मैले धेरैचोटि भनिसकेको छु, निवेदन गरेको छु, यो भक्तपुर आफैमा पोखरी नै पोखरीको पनि यो सहर हो, जहाँ 51वटा पोखरी रहेकोमा हाल चाहिँ जम्मा 39वटा मात्र पोखरी चाहिँ अहिले संरक्षणमा छन् र यो पोखरी जुनको तपाईहरूलाई व्याख्या गर्न अझ सान्दर्भिक रह्यो र मैले तपाईहरूसँग राख्न चाहेँ। यो खचा पोखरी हो। भक्तपुरमा यो जुन पानीको संरक्षणको लागि चाहिँ यति धेरै पोखरीहरू बनाएको जस्तो मलाई लाग्यो, किनकि इन्जिनियरिङ उसमा चाहिँ यो पानी जति धेरै भयो, संरक्षित भयो, त्यति चाहिँ सजिलो सहज हुन्छ र त्यस बेलाका इन्जिनियरहरूले सबै क्षेत्र चोक गल्ली डबलीहरू यस्तो जुन बनाइरहेको रहेछ, यो अत्यन्त सुखद पक्ष पनि रहेको मैले तपाईँहरूलाई जानकारी गर्न चाहेँ। भनेदेखि यहाँबाट चाहिँ न्याटोपोलोको चाहिँ दृश्य चाहिँ यहाँ देखिन्छ भनिएको छ, तर मैले अहिले चाहिँ देखाउन सकिनँ। सायद मेरो दिशा चाहिँ नमिलेको नै हुनसक्छ, तर यहाँ अहिले चाहिँ पानीको जुन वेभ आइरहेछ, छाल भइरहेको छ, त्यसले गर्दाखेरि पनि नदेखिएको हुन सक्दछ। लुगा धुने अनि यो लुगाको फोहोरहरू चाहिँ यहाँ जाने पनि देखेँ, जुन चाहिँ एउटा नभइदिएको भए अझ राम्रो हुन्थ्यो भन्न पनि भ्याएको छु। भक्तपुर जहाँ मन्दिर मस्जिद मात्र होइन, यस्तै गरेर पोखरीहरू अनि त्यस्तै गरेर भित्तीहरू पनि रहेको संरक्षित क्षेत्र पनि रहेको छ। र यो ऐतिहासिक नगरी जुन प्राक इन्जिनियरिङ कला प्रस्तरहरूले चाहिँ अझ सम्पन्न भएको देखाउँछ, दर्शाउँछ। भक्तपुर तपाईँहरूलाई देखाउनै पर्दछ, जहाँ हरेक चिजहरू मठ मन्दिर गुम्बाहरू के कति छ तपाईँलाई देखाउन मैले चाहेँ। र यी जुन निर्माणका सामग्रीहरू जुन राखिरहेको छ, यसले चाहिँ अलिकति होड चाहिँ अवश्य बनाएको छ। यो अझ मलाई चाहिँ ऐतिहासिक लाग्यो र तपाईँहरूसँग राख्न सान्दर्भिक लागेर यो थोरै चाहिँ मैले तपाईँहरूसँग राख्न खोजेँ। अब हामी यो केही दूरीमा जुन मन्दिर देखिएको छ त्यसको ठ्याक्कै चाहिँ अगाडि चाहिँ हामीले दत्तात्रेय मन्दिर देख्नेछौँ। यी काष्ठकला अनि पर्यटकहरू जुन लालायित हुन्छन् यिनै हस्तकलाहरूले हाम्रा लागि, यसकारण पनि हाम्रो अस्तित्व यी हस्तकलाहरूमा पनि छ भन्न चाहन्छु। यी प्राचीनतम आँखी झ्यालहरूका घरहरू, आँखी झ्यालहरूले हाम्रो कला कति सम्पन्न छ भन्ने दर्शाउँछ नै। मैले तपाईँहरूलाई देखाइसकेको पनि हो, तर यो पनि पटक पनि राख्न सान्दर्भिक लाग्यो, जुन चाहिँ यो दत्तात्रेय मन्दिर परिसरको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। तपाईँहरूसँग अघिको भ्लगमा पनि राखिसकेको छु। यो चाहिँ प्रसिद्ध दत्तात्रेय मन्दिर हो, भक्तपुरको एउटा परिसर पनि हो, जुन तपाईँहरूसँग भक्तपुरको चारवटा परिसर मध्येमा दरबार परिसर, त्यस्तै गरेर पोटरी परिसर अनि तौमरी परिसर पछिको एउटा अर्को चर्चित परिसर पनि हो, जुन चाहिँ दत्तात्रेय परिसर हो। यो दत्तात्रेय मन्दिर रहेको छ भनेदेखि यो सँगैका जम्मै चाहिँ यही मन्दिरको जुन गुठी संस्थानहरूको छ त्योबाट चाहिँ रहेको पाइन्छ भनेदेखि यो जुन छ यो चाहिँ भीमसेनको मन्दिर रहेको पनि जानकारी प्राप्त भयो र तपाईँहरूलाई राखिरहेको छु। तपाईँहरूलाई अगाडि पनि भनेको हुनुपर्दछ, दत्तात्रेयको खास अर्थ चाहिँ एउटै भगवान, एउटै लिङ्ग उसमा चाहिँ जुन एउटा शिलालेख छ त्यो भित्र चाहिँ तपाईँको ब्रह्मा अनि विष्णु अनि महेश्वर जुन तीन नेता त्यो भगवान त्रय भगवानको नै त्रिमूर्तिको नै रूपलाई नै दत्तात्रेय भनिएको रहेछ। तर मैले धेरैचोटि अध्ययन त गरेको थिएँ तर बिर्सिन्थेँ र तपाईँहरूसँग राखिरहेको छु र यो अवश्य पनि तपाईँहरूले बुझिदिनुहुनेछ भन्ने पनि आशा अनि विश्वास मैले लिएँ। दत्तात्रेय चाहिँ त्रिमूर्तिको जुन ऊ भए तापनि, भगवानको रूप भए तापनि यहाँ चाहिँ गरुडको चाहिँ प्रतिमा राखिएको रहेछ र यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ अब यसले चाहिँ भगवान विष्णुलाई चाहिँ मान्छ जस्तो लाग्यो। र यहाँ सँगै पनि एउटा अर्को इनार पनि छ भक्तपुर, जहाँ चाहिँ इनार पनि छ। र भक्तपुरमा हरेक जुन भित्र जुन ट्वाहरू छ त्यहाँभित्र चाहिँ यस्तै गरेर इनारहरू चाहिँ रहेको मैले पाएको छु। यो दत्तात्रेय मन्दिरबाट जुन बाटो देखिरहेको छौँ हामी यहाँबाट चाहिँ च्यामसिंह निक्लन सक्छौँ भनेदेखि हामी यहाँ नजिकै पनि एउटा अर्को पोखरी छ, त्यो पोखरीको पनि म तपाईँलाई दृश्य अवलोकन गराउनेछु। मैले यहाँको मन्दिर भनिहालेँ। यो सला गणेश हो। यो यहाँको सला गणेश मात्र होइन, यसै गरेर बुद्धका यी स्ट्याचुहरू पनि यहाँ थुप्रै छन् र यहाँ पुनर्निर्माणका लागि हस्तकलाहरू, काठ ढुङ्गाहरू ल्याइरहेको पनि मैले भेटेँ। यो सला गणेश हो भनेदेखि हामी सला गणेशको ठ्याक्कै अलिकति बायाँ भएर हामी चाहिँ यहाँ अर्को पोखरी पनि छ, पोखरी रहेको छ। पोखरीको जुन जीर्णोद्धार भइरहेको त्यो अहिले चाहिँ के भएछ म तपाईँहरूलाई राख्न पनि चाहेँ। यो पोखरीको चाहिँ अझै पनि जीर्णोद्धार भएको रहेनछ, सायद बजेटको कमी होला, तर त हुन त केही मात्रामा भएको छ, तर त्यति धेरै भएको चाहिँ मैले पाइनँ। यो पनि अझै पुनर्निर्माणको पर्खाइमा, सायद बजेटको पर्खाइमा रहेको चाहिँ मैले यहाँ पाएँ। यो मन्दिर चाहिँ टचपाल भक्तपुरको दत्तात्रेयको पछाडि रहेको स्थान हो र यहाँ पनि मन्दिरहरू छन्। भक्तपुर त्यसै भक्तपुर भएको होइन भनेर मैले धेरैचोटि भनिसकेको छु, किनकि यो भक्तपुर भक्तहरूको पुर, मन्दिरै मन्दिरहरूको पुर। यसकारण यो भक्तपुर जहाँ तपाईँ मठहरू भेट्नुहुन्छ, मन्दिरहरू भेट्नुहुन्छ, त्यस्तै गरेर पार्टी अनि सटल अनि त्यस्तै गरेर तपाईँ पोखरीहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। र यहाँ तपाईँ अझ बिहान तपाईँ यहाँ आउनुहुन्छ भनेदेखि हरेक घरबाट चाहिँ पूजाहरू लिएर मन्दिरहरूमा धाइरहेको भक्तहरू, भक्तालुहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। यो त्यस्तै गरेर साकोलान पनि भन्दो रहेछ यसलाई र टचपाल पनि भन्दो रहेछ। यो चाहिँ ठ्याक्कै भक्तपुर जुन दत्तात्रेयको छ, दत्तात्रेय परिसरको ठ्याक्कै पछाडिपट्टि रहेको पनि तपाईँहरूलाई जानकारी गराएँ। साकोलान अघि हामी ताचोपालमा थियौँ भनेदेखि यो ताचोपालकै नजिकै रहेको साकोलानमा छौँ र त्यस्तै यहाँका मन्दिरहरू तपाईँले पाउनुभयो। त्यस्तै गरेर तपाईँले अब यहाँ इनार पनि तपाईँले सँगै देख्नुभएको छ। यो त्यसैले त यहाँ जीवित धेरै प्राचीनतम ऐतिहासिक सम्पदाहरू यहाँ रहेका छन् जुन जीवित छन्। म तपाईँहरूलाई यहाँ भएका म जति पनि आइरहेको छु यहाँको नयाँ नयाँ ठाउँहरू पनि घुम्छु र तपाईँहरूलाई राख्ने कोसिस गरिरहेको हुन्छु। अध्ययन गर्नु छ र तपाईँहरूलाई देखाउनु जो छ। र आज अर्को नयाँ पोखरीहरू छन् कि भन्ने सोचले चाहिँ म आइरहेको छु र मैले धेरै चिजहरू तपाईँलाई देखाउन अवश्य सम्भव भइ पनि सकेको छ भन्न पनि चाहेँ।
भक्तपुर एक सम्पदा अनेकको स्थलगत रिपोर्टिङको चौथो भागबाट बिदा लिँदै चाँडै नै पाँचौँ भागमा भक्तपुरका अन्य सम्पदा धरोहरहरू लिएर आउने नै छु। तबसम्मको लागि धन्यवाद।